ओके साथीहरू, आज चाहिँ म एकदम एक्साइटेड छु है, किनकि आज म राइड गर्न जाँदैछु 2026 को my favourite टिभीएसको रोनिन बाइक है त। सो 2026मा यसमा कसै अपडेट त आएको छैन है, चाबी एकदम प्रिमियम छ है, वेब कि दिन्छ। सो 2026मा बाइकमा त्यस्तो खासै अपडेट त आएको छैन साथीहरू, बट स्टिल होइन, अब साथीहरूको रिक्वेस्ट थियो। सो हेभी गो, आज चाहिँ म यसको चाहिँ भिडियो तपाईँहरूलाई दिनेछु, राइड गर्नेछु होइन। सो आफ्टर लङ टाइम म चाहिँ हाम्रो रोनिन राइड गर्न जाँदैछु र पर्सनली तपाईँहरूलाई थाहा छ होइन, यो बाइक मलाई कति मनपर्छ भनेर होइन। सो 225 सिसीको इन्जिन आउँछ, BS6 FI OBD2 भइहाल्यो। यो कलर है, बाई the यसमा तपाईँको मिड नाइट ब्लू भन्ने कलर नै आउँछ है। सो आज चाहिँ म यसको टेस्ट राइड लिन जानेछु र हेर्नुहोस् बाइक कस्तो छ, दामी छ है। ल जाउँ है त, एकचोटि टेस्ट राइड हानौँ, कस्तो छ यो, कतिको कम्फर्टेबल छ होइन, सबै कुराको म तपाईँलाई जानकारी दिनेवाला छु है त। सो 795 एमएमको I think यसमा सिट हाइट हुनेवाला छ र मेरो हाइट 5'5" हो होइन, देख्नुभयो होला मैले चाहिँ इजीसँग भेट्छु। र ह्यान्डल बार निकै नै वाइड रहेको छ, एकदम स्ट्रेट छ होइन। यो डायमिटर यो पनि कस्तो मोटो छ कि, दामी छ कि है। साइड माउन्टेड तपाईँलाई यो डिजिटल मिटर दिन्छ, राइडिङ मोडहरू, मोबाइल कनेक्टिभिटीहरू सबै आउँछ, गियर पोजिसन एडिटर आउँछ र प्रिमियम यसको पार्ट्सहरू सबै प्रिमियम छ कि। सो 4,59,900 यसको प्राइस रहेको छ र यो प्राइसमा चाहिँ यो बाइक चाहिँ तपाईँको चाहिँ अनबिटेबल प्राइस हो कि है। सो यतिको बिल्ड क्वालिटी, यतिको कम्फर्ट, यतिको पावर दामी छ कि है। सो let's go, ride गरौँ एकचोटि है त। ल Ronin my favourite bike. Sound सुन्नुहोस् एकचोटि, साउन्ड, अरे बाफ। सो यो चाहिँ क्रुजर बाइक हो तपाईँको, यो लङ छ होइन, फुटपेग अगाडि छ। ल जाउँ बिस्तारै। आहा, मजाको बाइक यार। So always fun to ride के, यो बाइक चाहिँ जहिले पनि एकदम मजा आउँछ कि चलाउन है। सो आफ्टर लङ टाइम मैले चाहिँ यो बाइक चलाइरहेको छु र बाई the way म चाहिँ अहिले मालाश्री टिभीएस मोटर्स भरतपुरमा आएको छु है त। आहा, क्या कम्फर्टेबल छ बाइक है, कम्फर्टेबल त दामी छ कि। र म त्यो बाटो जानुपर्ने, I don't know म किन यो बाटो आएँ यार। सो 4,59,900 हाम्रो रोनिन रहेको छ। 20 पिएसकै पावर, 20 न्युटन मिटरकै टर्क आउँछ अलमोस्ट होइन, 5 गियर आउँछ यसमा तपाईँलाई। अनि आहा, क्या बाइक छ यार। ए बाई the way यसको चाहिँ मैले मिटर छुट्याइरहेको छु है, त्यही भएर यहाँ स्पिडोमिटर 0 छ, फेरि तपाईँहरूले भन्नुहुला होइन। सो अलवेज यो बाइक राइड गर्न यति मजा आउँछ तपाईँको। ल हेर्नुहोस् है, हाइट स्टेबिलिटी हेर्नु न, सोवाको सस्पेन्सन आउँछ क्या अगाडि तपाईँलाई, USD fork suspension 43 एमएमकै होला है। यस्तो दामी ह्यान्डलिङ छ यसको, ओ my God, कुरै नगरौँ, ह्यान्डलिङ त मक्खन छ क्या है। र दामी छ बाइक चाहिँ। र टप स्पिड त त्यही हो, तपाईँलाई 120को भनेको छ क्यारे होइन, बट यो क्रुजर बाइक हो, त्यो स्पोर्टी जस्तो बत्तिनँ। कस्तो लाइट छ कि यो बाइक है, हल्का छ क्या चलाउन नि। र यतातिर जाउँ हामी है। इन्जिन यति रिफाइन छ, स्मुथ छ कि साथीहरू कुरै नगरौँ यार है। र स्लिपर क्लच आउने भएकाले तपाईँको क्लच पनि एकदम लाइट छ। क्या भाग्छ रे भाइ। ल हामी चाहिँ फेमस 24 कोटीमा है। सो 2026को मोडल र पर्सनली मेरो दाइले पनि यही बाइक लिने प्लानिङ गर्दै हुनुहुन्छ, हाम्रो विकास दाइले पनि होइन। अब उहाँले पनि सायद दसैँमा आएर यही बाइक लिनुहुन्छ होला। सो विकास दाइ तपाईँलाई मैले सम्झिरहेको छु है यो बाइकमा। मेरो राजा, मेरो राजा, यता जाने दिनुहोस् मलाई। क्या मजाले घुम्छ बाइक है, दामी छ है, घुमाउ चाहिँ सही छ क्या। यो चाहिँ हाम्रो 24 कोटी र हाम्रो टिभीएसको दुईवटा सोरुम छ क्यारे माला सिरिजको, एउटा भरतपुर ओह्रालोमा छ, एउटा चाहिँ 24 कोटीमा छ होइन। सो यो बाइकको बारेमा भन्नुपर्दा नम्बर 1 बिल्ड क्वालिटी टेन्सन नलिनुहोस्, बिल्ड क्वालिटी एकदम राम्रो छ तपाईँको होइन, सुपर बिल्ड क्वालिटी। तपाईँलाई मेटल बिल्ड क्वालिटी आउँछ, मेटलकै ट्याङ्की आउँछ 14 लिटरको होइन। माइलेज तपाईँलाई झन्डै झन्डै 35-40को दिन्छ, राम्ररी चलाउनु भने 40को पनि दिन्छ यसले है। र फिट एन्ड फिनिस त कुरै नगरौँ, कम्फर्टको त कुरै नगर्नुहोस् भाइ, कम्फर्ट त यो बाइक जतिको कम्फर्ट के होला र। र पावर डेलिभरी एकदम पन्ची रहेको छ, आइच क्या भाग्छ यार। र यति कम्फर्टेबल छ यो, तपाईँको अगाडिको खुट्टा एकदम अगाडि भएकाले के यस्तो कम्फर्टेबल छ तपाईँको क्रुजर बाइक हो नि त। अब क्रुजर भन्ने फेरि हाइवे मात्र चलाउनको लागि होइन बाइक, तपाईँले गाउँघरतिर चलाउनुहोस् होइन, एकदम इजी टु ड्राइभ रहेको छ। प्लस यसको ग्राउन्ड क्लियरेन्स पनि तपाईँको कति छ भन्दाखेरि 181 एमएमको ग्राउन्ड क्लियरेन्स छ कि। सो तपाईँले मजातिर होइन डाँडा काँडा खाल्टा खल्टीमा पनि लान सक्नुहुन्छ क्या, विथआउट एनी वरी के। स्टेबिलिटी हेर्नु यति राम्रो छ स्टेबिलिटी, ओ my God, stability एकदम राम्रो छ के। सो 130को टायर आउँछ पछाडि, अगाडि 110को होइन।
सो राम्रो छ क्या। अनि डुवल च्यानल एबिएस आउने भएकाले तपाईँको ब्रेकिङ बाइट पनि एकदम राम्रो छ होइन। ब्रेकमा तपाईँले जुन एउटा कन्फिडेन्स दिन्छ त्यो पनि तपाईँको नेक्स्ट लेभलको हुनेवाला छ है। आहा, स्लिपर क्लच आउने भएर गियर त एकदम स्मुथ छ यार, सिफ्टिङ है, गियर सिफ्टिङ दामी छ कि, ट्राफिकतिर चलाउनु पनि एकदम हल्का छ होइन। अब यो चाहिँ तपाईँको BS6 FI OBD2 वाला इन्जिन हो नि त होइन। ओइल कुल आउँछ, तपाईँले अलिकति लङ टुर गर्दा, एग्रेसिभ राइड गर्दा बाइकलाई इन्जिन ओभरहिट हुन दिँदैन होइन। धेरै फिचरहरू यसमा चाहिँ राम्रो राम्रो रहेको छ है। ब्रेक बाइट राम्रो छ यार, मैले त पछाडिको मात्र हल्का ब्रेक हान्दा नि बाइक रोकिरहेको छ कि, थ्रटल रेस्पोन्स चाहिँ राम्रो छ कि है। अब इलेक्ट्रोनिक फिचरमा तपाईँलाई मोबाइल कनेक्टिभिटीहरू, नेभिगेसनहरू होइन, अनि राइडिङ मोडहरू त छँदैछ होइन। त्यही हो, स्लिपर क्लच पनि यसमा तपाईँले पाउन सक्नुहुन्छ र इन्जिन तपाईँको एकदम रिफाइन स्मुथ छ। र बट त्यही अहिलेको लेटेस्ट फिचरहरू हुन्छ नि तपाईँको के लाइक राइड बाई वायरहरू चाहिँ यसमा छैन है। क्विक सिफ्टर राइड बाई वायरहरू आयो है। हुन त यो क्रुजर बाइक हो, त्यो स्पोर्टी बाइक होइन, त्यस्तो जरुरी छैन होला। आहा यार, राइडिङ पोस्चर त दामी छ यार यो बाइक है। अब मलाई धेरै साथीहरूले हन्टर लिने कि यो लिने भनेर सोध्छ होइन। ल अटोमेटिक चल्यो यसको स्पिड है। हन्टरभन्दा यसको पनि कम्फर्ट त यसकै मजा छ कि है। अब हन्टर त यो 350 सिसीको इन्जिन भएर अलिकति मजा त त्यसको रिफाइन आउँछ होइन, तर त्यही हो, अब यसको पनि इन्जिन पावर त राम्रै छ, रिफाइन नै छ। अब हन्टरभन्दा यो पाल्न पनि सजिलो छ कि होइन। अब यसको रिन्यू ट्याक्स चितवनमा जम्मा 6500 छ होइन, हन्टर तपाईँको 12,000 पऱ्यो होइन। सो धेरै कुरा हेर्नुहोस् कि, अनि डेली कम्प्युटर गर्न, लङ राइड गर्न यो तपाईँलाई हल्का पनि हुन्छ होइन। 5 गियर एकदम स्मुथ गियर सिफ्टिङ छ तपाईँको है। पावर पिकअप जुन डेलिभरी छ नि एकदम तपाईँको चाहिँ म्यानेजेबल पावर डेलिभरी छ कि, त्यस्तो वात्तै आउने होइन, त्यस्तो विधि एग्रेसिभ छैन। र टु बी अनेस्ट क्रुज गर्नलाई, डेली कम्प्युटर गर्नलाई, गाउँघरतिर चलाउनलाई चाहिँ यो बाइक चाहिँ पर्फेक्ट भन्छु है। सिटिङ पोजिसन यति कम्फर्टेबल छ कि है, आराम हुन्छ यसमा। तपाईँले लङ टुर गर्दा तपाईँलाई कति पनि तपाईँलाई चाहिँ ब्याक पेन हुने, ह्यान्ड पेन हुने त्यस्तो केही पनि हुँदैन कि है। ल यसरी हेर्नुहोस्, आरामसँग माथि बस्ने भएकाले होइन तपाईँलाई कति पनि होइन केही पेन हुँदैन कि, आरामसँग चलाउन सक्नुहुन्छ होइन। अनि यसमा तपाईँको पिलियन पनि मजासँग बस्न सक्नुहुन्छ होइन, पिलियनको लागि नि कम्फर्टेबल सिटिङ पोजिसन छ र प्लस स्क्रिनको भिजिबिलिटी पनि एकदम राम्रो छ होइन। अनि धेरै साथीहरूले चाहिँ अलिकति पछाडि भयो, स्क्रिन दायाँ भयो भनेर भन्छ है, तर त्यस्तो केही हुँदैन कि प्र्याक्टिकल लाइफमा तपाईँले यो चलाउँदाखेरि होइन, चलाउँदाखेरि भन्दा बाइक राइड गर्दा तपाईँको भिजिबिलिटीमा कति पनि तपाईँलाई डिस्टर्ब गर्दैन है। र आहा यार, यदि तपाईँको बजेट नि लगभग 4,60,000 छ भने र अलिकति क्रुज गर्ने हो भने, अलिकति कम्फर्टेबल बाइक लिन चाहनुहुन्छ भने त डेफिनेटली यो बाइक त आँखा चिम्लेर लिए हुन्छ। प्लस अहिले टिभीएसले तपाईँलाई जुन यो लाइफ टाइम इन्जिन वारेन्टी दिएको छ त्यो त झन् भन्नै परेन है, एकदम राम्रो फिचर हो। र क्लच पनि एकदम लाइट छ, ब्रेक बाइट राम्रो छ होइन। अनि माइलेज पनि तपाईँलाई लगभग लगभग 40कै माइलेज निकालेर दिन्छ यसले होइन। सो डेफिनेटली यार यो रोनिनको बारेमा त म त्यस्तो केही नेगेटिभ छ जस्तो लाग्दैन, तर एक दुईवटा कुरा भन्नुपर्दा हुन त यो लङ टुर क्रुज गर्ने बाइक हो, यसमा कम्पनीले 6 गियर दिएको भए चाहिँ हाइवेमा अलिकति मोर रिल्याक्स भएर राइड गर्न पाउँथेँ, but 5 gear also very very nice भन्छु है। र इजी टु ड्राइभ छ। ल हेर्नुहोस् है, तपाईँले चाहिँ यो यस्तो ट्राफिकतिर पनि आरामसँग बाइक चलाउन सक्नुहुन्छ कि, एकदम फन टु राइड छ कि। ल हेर्नु आराम यार। सो डेफिनेटली होइन, ए बाइक त बजेट छ भने त लिँदा हुन्छ, तपाईँलाई कति पनि सायद यसले चाहिँ त्यस्तो होइन अलिकति रिग्रेट हुने टाइपको चाहिँ यार बेकार किनेछु जस्तो चाहिँ होला जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन है। अब किनकि अब माइलेज भन्नुहोस् राम्रो छ, बिल्ड क्वालिटी राम्रो छ, पावर पिकअप राम्रो छ, ग्राउन्ड क्लियरेन्स राम्रो छ होइन, उकालोतिर पनि मस्त चल्छ। हामी यसमा डबल राइड गरेर कत्रो कत्रो डाँडा पनि पुगेको छैन। So definitely for me this bike is very very nice bike भन्छु। र ओभरअलमा चाहिँ यो प्राइस पोइन्टमा यो बाइक चाहिँ तपाईँलाई चाहिँ मेरो लागि चाहिँ यो बाइक चाहिँ अनबिटेबल प्राइस हो क्या। यो 4,60,000मा तपाईँले यतिको फिचर, यतिको होइन राम्रो बाइक चाहिँ सायद कुनै पनि अरू कम्पनीले चाहिँ दिएको छैन होला जस्तो मलाई लाग्छ। र वाउ यार, यति आराम छ कि यो बाइक चलाउन है, के भन्ने यार, वाउ नाइस। सो मालाश्री टिभीएस मोटर्स हाम्रो भरतपुरमा चाहिँ आएर यो बाइक लान सक्नुहुन्छ होइन तपाईँले। हाम्रो दुईवटा सोरुम छ, एउटा यहाँ छ हाम्रो रिजाल चोक एयरपोर्ट छेउमा, यहाँ हेर्नुहोस्, अर्को चाहिँ भरतपुर ओह्रालोमा पनि हाम्रो सोरुम छ है त। क्या मजाको कम्फर्टेबल राइडिङ छ यार, shit man, what a beautiful ride है त। सो राइट, यो हाम्रो सोरुममा आउनु होला, यहाँ आएर चाहिँ तपाईँले बाइक लान सक्नुहुन्छ है त। र आफ्टर लङ टाइम मैले बाइक चलाएँ है र मजा आयो यार। सो यो बाइक चाहिँ मेरो त्यो बाइक हो नि त होइन, ड्रिम बाइक भन्छु म त होइन। अब तपाईँहरूलाई थाहा छ मैले अर्को बाइक चलाउँछु, but still I love this bike है। सो फ्युचरमा वान डे डेफिनेटली यो बाइक पनि मेरो ग्यारेजमा चाहिँ हुनेवाला छ है त। सो ओभरअल बाइकको बारेमा भन्नुपर्दा होइन, अघि नै मैले भनिसकेँ, I don't want to repeat again, but summarize गर्नुपर्दा डुअल च्यानल एबिएस, ब्रेक राम्रो छ, ह्यान्डलिङ सुपर्ब छ होइन, तपाईँको बाइकको इन्जिन स्मुथ रिफाइन छ, अनि तपाईँको भिजिबिलिटीहरू राम्रो छ, अरू के भनौँ यार, माइलेज पनि राम्रो छ, त्यही हो है। सो I don't know, म चाहिँ यसको कुनै पनि कम्प्लेन गर्नु चाहिँ मन लाग्दैन कि, त्यही हो, 6 गियर भएको भए अनि पछाडि यदि ट्र्याक्सन कन्ट्रोल पनि दिए भए चाहिँ मजा आउँथ्यो होला जस्तो लाग्छ, बट स्टिल त्यही त हो नि, यो प्राइस पोइन्टमा फेरि प्राइस हाई भइहाल्छ होइन। सो यसको सबभन्दा राम्रो प्राइस पनि राम्रो छ कि है। So this is our all new 2026 TVS Ronin. If you guys होइन इन्ट्रेस्टेड हुनुहुन्छ नि डेफिनेटली हाम्रो मालाश्री टिभीएस मोटर्समा भिजिट गर्नु होला भन्दै बिदा लिन चाहेँ। र जो जो साथीहरू यो लिन चाहनुहुन्छ नि मेरो तर्फबाट त डेफिनेटली यस छ होइन, बिग यस छ, अप्रुभ छ, बट स्टिल तपाईँ सोरुममा जानु, टेस्ट राइड गर्नुहोस् होइन, तपाईँलाई कस्तो लाग्छ त्यसपछि डिसिजन लिनु होला। यदि तपाईँले यो बाइक लिनुहुन्छ नि म त एकदम गुड चोइस भन्छु है त। So bye bye,